ब्रिज पनि कम्प्लिट भइसकेको छ, अहिले तपाईँहरूलाई देखाउँछु हो। मुङ्गै काठी पस्दिएर टायर छ्याप्पै भइदिइरहेछ हो। Hello guys, welcome back to another vlog है। र अहिले फिलहाल चाहिँ सत्यम बुबु हाम्रोमा आएको थियो। सत्यम बुबु पनि अहिले मैसँग ड्युटी गरिरहेको छ र ऊ के कारणले आएको थियो हाम्रोमा भन्ने कुरा तपाईँहरू आफै हेर्नुहोस् है।
र आज हाम्रो डिसिएलको है सेक्युरिटी गार्ड जुन क्लिफर्ड कम्पनी थियो, आजसम्म 4 वर्ष अगाडिदेखिको हाम्रोसँग मिलेर कार्यरत थियो है। उहाँले एकदम सहयोग पुर्याइराख्नु भएको थियो, हामीलाई सेफ्टी पनि सर्भिस दिइराख्नु भएको थियो।
घुमाउनु न क्यामेरा।
तर आज चाहिँ उहाँहरूलाई चाहिँ डिएमको अर्डरले गर्दाखेरि चाहिँ उहाँहरूलाई सब माथि हाम्रो डिभिजनमा चाहिँ खरसाङमा चाहिँ बोलाउनु भएको छ। त्यही भएर चाहिँ आजदेखिको हामीसँग उहाँहरू हुनुहुन्न, उहाँहरू यहाँबाट ट्रान्सफर हुनुभयो सुनदा सब स्टेसनबाट खरसाङमा। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ आज हामीले एउटा सानो फेयरवेल प्रोग्राम अर्गनाइजेसन गरेको थिएँ। र अब भोलि पनि उहाँहरूसँग हामीले यसरी नै भेट होस् भनेर चाहिँ एउटा सानो गेट टुगेदरमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्वागत जनाउँदै फेरि उहाँहरूलाई बिदाई पनि गर्दैछौँ। ल, हाम्रो यो सबभन्दा एजेड हाम्रो सुधीर दा हुनुहुन्छ है। योगेन जोजो।
होइन, देऊ न भनेको।
साथी।
ल दिपु दा। हुन्छ त। र दादाहरूलाई बिदा गरिसकेपछि हामी सिधै घर आयौँ होइन। र हामी चाहिँ इन्टेक जाँदैछौँ। सुदर्शन पनि घरमै छ अरे, अनि सिडर्समा हो नि त सुदर्शनको घर चाहिँ। सो अब हामी यहाँबाट पहिला सुदर्शन भएकोमा जान्छौँ, त्यहाँबाट इन्टेक जान्छौँ, त्यहाँबाट हेरौँ कता कता जान्छौँ है। हेर्दै गर्नुहोस्, स्टे ट्युन्ड। र अहिले फिलहाल चाहिँ हामी यहाँ सिडर्स, यो ओह्रालो गयो भने चाहिँ तपाईँको लोवर सिडर पुग्छ होइन। सुदर्शनको इन्तजारमा म र सत्यम बुबु बसिरहेको छौँ। अब चाहिँ हामी यहाँबाट इन्टेक जाने हो।
स्कुल गएको?
किन ढिलो? गाइस, भर्खरै हामी चाहिँ यहाँ इन्टेक आइपुग्यौँ होइन। सुदर्शन पनि हामीसँग छ। अस्तिखेरि चाहिँ धेरै भुँडीहरू पनि घटाएछ मान्छेले। र यहाँ चाहिँ अब होमस्टेहरू पनि बनिँदै रहेछ होइन, सायद चालु चाहिँ भएको छैन होला। ब्रिज पनि कम्प्लिट भइसकेको छ, अहिले तपाईँहरूलाई देखाउँछु हो। सो गाइस, अहिले चाहिँ हामी यहाँ हल्लिने पुलमा छौँ होइन। यसको ड्रोन सट त तपाईँहरूले पहिला पनि हेरेकै हो। सो अहिले चाहिँ फिलहालको दृश्य चाहिँ यस्तो छ यहाँनिर। म, सत्यम बुबु र सुदर्शन। यो भयो हाम्रो इन्टेकको खोला, अनि हामी चाहिँ छौँ अहिले हल्लिने पुलमा। यो ब्रिज चाहिँ भर्खरै मात्रै कम्प्लिट भएको हो, अनि यो ब्रिजले चाहिँ इन्टेकलाई मिरिक, पोख्रेबुङ, सुखियाहरूसँग जोड्ने काम गरेको छ है। यो चाहिँ तिम्रो स्कुल हो, डन बस्को। मजाको छ त यो है। हामी चाहिँ ट्रिपल राइड गरिरहेको छौँ र जग्गा जग्गा चाहिँ बाटो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै गाह्रो गाह्रो पनि रहेछ है। अहिले फिलहाल चाहिँ हामी यहाँनिर जाँदैछौँ, टुक्रेपट्टि जाँदैछौँ। कुन चाहिँ जग्गा अरे यो चाहिँ?
नागरी।
यो नागरी नै हो? यो रोड पनि नागरी हो?
ऊ यहाँदेखि नागरी टी स्टेट भनेर।
हाम्रो मुन्डा चाहिँ कता हो भनेपछि?
मुन्डा उता। मुन्डा त उता, उता। यो त धोत्रे पो त, उता, उता।
यता चाहिँ धोत्रे?
अँ, यो धोत्रे।
यता मुन्डा। भनेपछि हाम्रो गाउँ त यता रहेछ। फर्स्ट टाइम आउँदैछु म चाहिँ यतापट्टि होइन। र अहिले फिलहाल चाहिँ हामी टुक्रेपट्टि लागिरहेको छौँ। यहाँदेखि कति टाढा, अझै कति लाग्छ हौ?
अब आधा घन्टा 20।
हाउडा न, अघि परबाट आधा घन्टा भन्दै थियो त्यहाँदेखि त्यो त।
हिँडेर मात्रै
म त बम्पर देख्दिनँ कि, यस्तो हुन्छ नि त, छेउमा आउँदा मात्रै देख्छु कि। गाइस, हामी चाहिँ टुक्रे पुग्नै लागेको थियौँ होइन। खै यहाँ काठी पसेर हेर्नु न है, मुङ्गै काठी पस्दिएर टायर छ्याप्पै भइदिइरहेछ हो। अब के गर्नु, यहाँ टायर दोकानहरू पनि छैन रहेछ। अब अलिक पर छ अरे, यता फेरि फर्किनु पर्यो। अब ट्युबलेस होइन। अनि अब यसो गाउँघरमा हेल्प मागेर यताउता गर्ने कोसिसमा छौँ। एडभेन्चर भयो अब।
गर्ने है, यता उता गर्ने कोसिसमा।
हँ? यहाँदेखि 3 किलोमिटर अगाडि सङ्गम बजारमा टायर दोकान छ अरे गाइज है। अनि अब चाहिँ म एक्लै बिस्तारै अब बाइकलाई होइन बिस्तारै लिएर जान्छु टायर दोकानसम्म। अब ट्युब काट्यो पनि काटियोस्, के गर्नु होइन, उपाय छैन। अनि दुई भाइ चाहिँ उतै अब जहाँबाट हामी आयौँ त्यहीपट्टि फर्किँदैछ हिँडेर। अब टायर दोकानसम्म चाहिँ जसो तसो पुगौँला, 3 किलोमिटर रहेछ। अनि त्यहाँदेखि देखाइजाला अब जे हुन्छ है। टायर चाहिँ बन्यो होइन, बनाएर पनि फिटिङ गरेर पनि अब केटाहरू यहाँ बसिरहेको थियो पर्खेर हो। अब जाने टुक्रे फेरि।
हो यो।
ल हामी चाहिँ आइपुग्यौँ टुक्रे, द टुक्रे भन्ने होइन जग्गा, र टायर बनाएर भए पनि आइपुग्यौँ। अनि यहाँ चाहिँ सानो स्विमिङ पुल रहेछ, सानो त होइन ठुलो, अहिले देखाउँछु होइन। अनि यहाँ चाहिँ तपाईँको सबै रेस्टुरेन्टहरू रहेछ, होमस्टेहरू पनि रहेछ है। सो एकछिन बसेर फर्किन्छौँ। यहाँ चाहिँ तपाईँको यो स्विमिङ पुल बनाएको रहेछ, खासै चाहिँ हो स्विमिङ पुलै होला एक्चुअली, तर एकदमै स्विमिङ पुलै रहेछ, तर मैला भइसकेको रहेछ क्या। अब यसलाई अब सफा गर्ने मान्छे कोही छैन होइन। पानीको आकाशको पानी पनि यहीँ पर्छ होला हो। मजाको चाहिँ मजाको बनाएको रहेछ। अब यसो हाम्रो गभर्मेन्टले ध्यान दियो भने चाहिँ राम्रो हुने रहेछ। यो चाहिँ राङबाङ खोला भन्छ अरे हो। अनि खास यो जग्गालाई पनि राङबाङ भन्थ्यो अरे पहिला, अहिले फिलहाल चाहिँ टुक्रे टुक्रे भनेर पनि चिनिँदो रहेछ। अब चाहिँ हामी खाना खान आँटेको है। खाना त के हो अब यो नास्ता। यहाँ चाहिँ एउटा शहीद स्मारक पनि रहेछ गाइज है। भर्खर खाएर निस्क्यौँ अनि खानु साथ त जाने होइन, एकछिन घुम्नु आएको। यहाँ पनि सानो ब्रिज रहेछ, स्मारक यहाँ पनि रहेछ, एउटा दुइटा रहेछ। यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ है। एउटा मन्दिर यहाँ रहेछ, अनि तपाईँको अर्को मन्दिर चाहिँ यहाँ रहेछ हो। सो यो चाहिँ इन्टेकको यस्तै ब्रिज बनाएको रहेछ, तर अलिक सानो रहेछ यो ब्रिज चाहिँ। अनि अब त्यही त हो, एकछिन बसेर हल्का खाएको पचाएर चाहिँ हामी घरतिर लाग्ने हो। है अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्ने होइन। यो बाटो सिधै गयो भने चाहिँ तपाईँको त्यो अघि पुलबाट गयो भने चाहिँ सिधै मिरिक जाँदो रहेछ। यता चाहिँ हाम्रो घर।
A few moments later.
घुम्दै फिर्दै फेरि इन्टेक आइपुग्यो गाइज है। र अहिले फिलहाल चाहिँ हामी यहाँ जुन चाहिँ हाम्रो यो छ वाटरको होइन प्रोजेक्ट, यहाँ आइपुगेको छौँ। अनि एकछिन रेस्ट गरिरहेको छौँ। आज हत्तै बनायो यार बाइकले। आमामामा। सो यो चाहिँ हाम्रो इन्टेक खोला। फर्स्ट टाइम म चाहिँ यो के भन्छ इन्टेकभित्र पसिरहेको छु। खास इन्टेक नाम चाहिँ योले गर्दा पाएको हो नि त। हाम्रो जुन चाहिँ वाटर सप्लाई छ यहाँबाट चाहिँ तपाईँको दार्जिलिङहरू जान्छ है। मसिनहरू राखेको छ होला भित्र, अनि पम्प गरेर दार्जिलिङ पुऱ्याउँछ पानी। र अहिले चाहिँ सुदर्शनले गर्दा मात्रै हामी यहाँ आउनु पाएको, किनभने उसको गाउँ हो नि त यहाँ, चिनाजानाहरू छ हो। सो यो चाहिँ पानी स्टोर गरेर आएको। यही पानीलाई चाहिँ
माछा छ होला यहाँ।
स्टोर गरेर चाहिँ यो मसिनहरूको थ्रु चाहिँ दार्जिलिङ पुऱ्याउँछ। हत्तु हत्तु भयो आज। बाटो पनि अलिकति अफ रोडहरू पनि कुदाइ भयो कि, अनि फेरि तिनजना बाइकमा, त्यही माथि टायर पङ्चर भएको, टायरलाई यताउता गर्दा। ल गाइस, यहाँबाट चाहिँ उहाँ अघि जहाँ हामीले सुदर्शनलाई पर्खेको थियौँ त्यहाँबाट ओह्रालो ऊ घर जान्छ हो। म र सत्यम बाबु चाहिँ अब घरतिर लाग्ने। मम्मी, र हामी चाहिँ भर्खर आइपुग्यौँ होइन। र एकदमै थाक्यो, बुबुले पनि रेस्ट गरिरहेछ। सो आजको लागि चाहिँ यो भ्लग यति नै। सो I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो होला। मजा आयो भने चाहिँ लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने है। सो फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.